पहिलो प्रश्न रहेको छ, तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you enjoy listening to music? Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो इन्जोय भनेको के हो त? इन्जोय भनेको आनन्द, लिसनिङ भनेको सुन्न, त्यस्तै गरी म्युजिक भनेको सङ्गीत। Do you enjoy listening to music? तपाईलाई सङ्गीत सुन्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईले कहिले कविता लेख्नु भएको छ? तपाईले कहिले कविता लेख्नु भएको छ भनेर प्रश्न गर्नु पर्यो, इङ्ग्लिसमा सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि have you ever written a poem? Have you ever written a poem? तपाईले कहिले कविता लेख्नु भएको छ भनेर सोध्न सक्छौँ। सो यहाँनिर इभर भनेको कहिल्यै, रिटन भनेको लेख्नु, पोएम भनेको कविता। Have you ever written a poem? तपाईले कहिल्यै कविता लेख्नु भएको छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई चित्र कोर्न मनपर्छ, तपाईलाई चित्र कोर्न मनपर्छ, ड्रइङ गर्न मनपर्छ भनेर चाहिँ अङ्ग्रेजीमा सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like painting? Do you like painting? तपाईलाई चित्र कोर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो you भनेको तपाईँ, लाइक भनेको मन पर्नु, पेन्टिङ भनेको चित्र कोर्नु। Do you like painting? तपाईलाई चित्र कोर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई अग्लो स्थानबाट डर लाग्छ? तपाईलाई अग्लो स्थान देख्यो भने डर लाग्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि are you afraid of heights? Are you afraid of heights? Are you afraid of heights? तपाईलाई अग्लो स्थानबाट डर लाग्छ? सो you भनेको तपाईँ, अफ्रेड भनेको डराउनु, हाइट भनेको के हो त? अग्लो स्थान। Are you afraid of heights? तपाईलाई अग्लो स्थानबाट डर लाग्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईलाई पजलहरू हल गर्न मनपर्छ? तपाईलाई पजलहरू हल गर्न मन लाग्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you like solving puzzles? Do you like solving puzzles? तपाईलाई पजलहरू हल गर्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सल्भिङ भनेको के हो त? समाधान गर्नु। तपाईले कहिल्यै बन्जी जम्पिङ गर्नुभएको छ? तपाईले कहिले बन्जी जम्पिङ गर्नुभएको छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि have you ever tried bungee jumping? Have you ever tried bungee jumping? तपाईले कहिले बन्जी जम्पिङ गर्नुभएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिले, ट्राइड भनेको प्रयास, बन्जी जम्पिङ भनेको बन्जी जम्पिङ एउटा खेल हो। तपाईको पाल्तु जनावर छ? तपाईको घरपालुवा जनावर छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you have a pet? Do you have a pet? तपाईको पाल्तु जनावर छ भनेर हामीले सोध्न सक्छौँ। सो have भनेको सँग, पेट भनेको पाल्तु जनावर। Do you have a pet? तपाईको पाल्तु जनावर छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ? तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you live with your parents? Do you live with your parents? तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। लिभ भनेको बस्नु, विथ भनेको सँग, योर भनेको तपाईँको अथवा तिम्रो, प्यारेन्ट्स भनेको आमा बुवा परिवार। Do you live with your parents? तपाईँ आफ्ना आमा बुवासँग बस्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँले कहिल्यै प्रेम पत्र पाउनु भएको छ? तपाईँले कहिले प्रेम पत्र पाउनु भएको छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि have you ever received a love letter? Have you ever received a love letter? तपाईँले कहिले प्रेम पत्र पाउनु भएको छ भनेर सोध्न सकिन्छ। सो इभर भनेको कहिले, रिसिभ्ड भनेको प्राप्त गर्नु, लभ भनेको लभ लेटर भनेको के हो त? प्रेम पत्र। Have you ever received a love letter भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ पहिलो नजरको प्रेममा विश्वास गर्नुहुन्छ? तपाईँ पहिलो नजरको प्रेममा विश्वास गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Do you believe in love at first sight? Do you believe in love at first sight भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो बिलिभ भनेको के हो त? विश्वास गर्नु। लभ भनेको माया, फर्स्ट साइट भनेको पहिलो नजर। Do you believe in love at first sight भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँले कहिले कसैलाई आश्चर्य उपहार दिनुभएको छ? तपाईँले कहिले कसैलाई आश्चर्य उपहार दिनुभएको छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो, क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever given someone a surprise gift? Have you ever given someone a surprise gift भनेर क्वेसन गर्न सकिन्छ। सो इभर भनेको कहिले, गिभन भनेको दिनु, समन भनेको कसैलाई, सरप्राइज गिफ्ट भनेको आश्चर्यजनक उपहार। Have you ever given someone a surprise gift भनेर क्वेसन गर्न सकिन्छ। त्यस्तै तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ? तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो। अब इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like spending time with your family? Do you like spending time with your family भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, स्पेन्डिङ भनेको बिताउन, टाइम भनेको समय, विथ भनेको सँग, योर भनेको तपाईँको, फ्यामिली भनेको परिवार। Do you like spending time with your family? तपाईँलाई परिवारसँग समय बिताउन मनपर्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै मित्रता तपाईँका लागि महत्त्वपूर्ण छ? मित्रता तपाईँका लागि महत्त्वपूर्ण छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि is friendship important to you? Is friendship important to you भनेर हामीले इङ्ग्लिसमा क्वेसन गर्न सकिन्छ। सो is भनेको छ अथवा हो, फ्रेन्डसिप भनेको मित्रता, इम्पोर्टेन्ट भनेको महत्त्वपूर्ण, टु you भनेको तपाईँलाई अथवा तिमीलाई। Is friendship important to you भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँले कहिले अपरिचितलाई मद्दत गर्नुभएको छ? तपाईँले कहिले नचिनेकोलाई मद्दत गर्नुभएको छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever helped a stranger? Have you ever helped a stranger? Have you ever helped a stranger भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो इभर भनेको कहिल्यै, हेल्प भनेको सहयोग गर्नु, स्ट्रेन्जर भनेको अपरिचित अथवा नचिनेको। तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर क्वेसन गर्नु पर्यो। तपाईँलाई जन्मदिन मनपर्छ, तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर सोध्नु पर्यो। इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like celebrating birthday? Do you like celebrating birthday? तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, सेलिब्रेटिङ भनेको उत्सव, बर्थडे भनेको जन्मदिन। Do you like celebrating birthday? तपाईँलाई जन्मदिन मनाउन मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो? तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever had a long distance relationship? Have you ever had a long distance relationship भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो इभर भनेको कहिल्यै, लङ डिस्टेन्स भनेको लामो सम्बन्ध, लामो समय, रिलेसनसिप भनेको सम्बन्ध। Have you ever had a long distance relationship? तपाईँ कहिले लामो दूरीको सम्बन्धमा हुनुहुन्थ्यो भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ भनेर, भाग्यमा विश्वास गर्नुहुन्छ कि नै भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त भन्दाखेरि do you believe in fate? Do you believe in fate? तपाईँ भाग्यमा विश्वास गर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। सो बिलिभ भनेको विश्वास गर्नु, इन फ्याट भनेको भाग्य। तपाईँले कहिल्यै खस्ने तारा देख्नु भएको छ? तपाईँले कहिले खस्ने तारा देख्नु भएको छ भनेर इङ्ग्लिसमा क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever seen a shooting star? Have you ever seen a shooting star? तपाईँले कहिल्यै खस्ने तारा देख्नु भएको छ भनेर प्रश्न गर्न सकिन्छ। सो इभर भनेको कहिले, सिन भनेको देख्नु, सुटिङ स्टार भनेको खस्ने तारा। तपाईँलाई कार्टुन हेर्न मनपर्छ? तपाईँलाई कार्टुन हेर्न मनपर्छ भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि do you like watching cartoons? Do you like watching cartoons? तपाईँलाई कार्टुन हेर्न मनपर्छ भनेर सोध्न सकिन्छ। सो लाइक भनेको मन पराउनु, वाचिङ भनेको हेर्न, कार्टुन भनेको कार्टुन। तपाईँ कहिल्यै नयाँ ठाउँमा हराउनु भएको छ? तपाईँ कहिल्यै नयाँ ठाउँमा हराउनु भएको छ भनेर इङ्ग्लिसमा प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि have you ever been lost in a new place? Have you ever been lost in a new place? तपाईँ कहिले नयाँ ठाउँमा हराउनु भएको छ भनेर हामीले सोध्न सक्छौँ। सो इभर भनेको कहिल्यै, लस्ट भनेको हराउनु, न्यू प्लेस भनेको नयाँ ठाउँ। Have you ever been lost in a new place भनेर सोध्न सकिन्छ, प्रश्न गर्न सकिन्छ। त्यसै तपाईँलाई जादुका खेलहरू मनपर्छ भनेर सोध्नु पर्यो। तपाईँलाई जादुका खेलहरू मनपर्छ भनेर क्वेसन गर्नु पर्यो भने कसरी क्वेसन गर्ने त भन्दाखेरि do you like magic tricks? Do you like magic tricks भनेर हामीले क्वेसन गर्न सक्छौँ। सो लाइक भनेको मन पराउनु, म्याजिक ट्रिक्स भनेको जादुका खेलहरू। तपाईँ कहिल्यै टिभीमा देखिनु भएको छ? तपाईँ कहिले टिभीमा देखिनु भएको छ भनेर क्वेसन गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी क्वेसन गर्ने त भन्दाखेरि have you ever been on TV? Have you ever been on TV? तपाईँ कहिले टिभीमा देख्नु भएको छ भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ? तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दाखेरि do you like wearing traditional clothes? Do you like wearing traditional clothes? तपाईँलाई परम्परागत लुगा लगाउन मनपर्छ भनेर क्वेसन गर्न सकिन्छ। सो लाइक भनेको मन पराउनु, वेयरिङ भनेको लगाउन, ट्रेडिसनल भनेको परम्परागत, क्लोथेज भनेको कपडाहरू। Do you like tea? Do you like tea भनेर हामीले सोध्न सक्छौँ। टी भनेको के हो त? चिया। लाइक भनेको मन पर्नु। Do you like tea? तपाईँलाई चिया मन पर्छ? Do you like tea भनेर हामीले सोध्न सक्छौँ। तपाईँ विवाहित भएको हो अथवा तपाईँ विवाहित हो भनेर सोध्नु पर्यो भने अङ्ग्रेजीमा कसरी सोध्ने भन्दाखेरि are you married? Are you married? तपाईँ विवाहित हो? Are you married भनेर हामीले सोध्न सक्छौँ। म्यारिड भनेको के हो त? विवाहित, विवाह भएकोलाई म्यारिड भनिन्छ। Are you married? तपाईँ विवाहित हो भनेर हामीले सोध्न सक्छौँ। अर्को रहेको छ तपाईँको दाजुभाइ दिदीबहिनी छन् भनेर सोध्नु पर्यो। उनीहरूको परिवारको बारेमा, उनको परिवारको के कति छन्, सदस्यहरू कति छन् भनेर चाहिँ अङ्ग्रेजीमा सोध्नु पर्यो भने कसरी सोध्ने? आफ्नो साथीहरूलाई चाहिँ इङ्ग्लिसमा तपाईँको दाजुभाइ अथवा तिम्रो दाजुभाइ दिदीबहिनीहरू छन् कि छैनन्, कति छन् भनेर चाहिँ सोध्नु पर्यो। छन् कि छैनन् भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you have siblings? Do you have siblings? तपाईँको दाजुभाइ दिदीबहिनीहरू छन् भनेर सोध्न सकिन्छ। सिब्लिङ्स भनेको के हो त? दाजुभाइ अथवा दिदीबहिनी। दाजुभाइ अथवा दिदीबहिनीलाई इङ्ग्लिसमा सिब्लिङ्स भनिन्छ। ह्याभ भनेको सँग। Do you have siblings? तपाईँको दाजुभाइ अथवा दिदीबहिनीहरू छन् भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ खोलामा अथवा कुनै नदीमा अथवा स्विमिङमा चाहिँ तपाईँहरू पुलमा चाहिँ पौडिन जाँदै हुनुहुन्छ, त्यहाँ पौडी खेल्न जाँदै हुनुहुन्छ खोलामा भनेपछि साथीलाई अथवा जो कसैलाई पनि सोध्न पर्यो, तिमी पौडिन सक्छौ अथवा तपाईँ पौडिन सक्नुहुन्छ भनेर चाहिँ इङ्ग्लिसमा सोध्नु पर्यो भने कसरी सोध्ने? Can you swim? Can you swim? तपाईँ अथवा तिमी पौडी खेल्न सक्छौ, तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। Can you swim? So swim भनेको के हो त? पौडिनु।
स्विम भनेको के हो त? पौडिनु। क्यान भनेको सक्नु, यु भनेको तपाईँ अथवा तिमी। Can you swim? तपाईँ पौडी खेल्न सक्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ अङ्ग्रेजी बोल्न सक्नुहुन्छ अथवा तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ भनेर सोध्नु पर्यो। तिमी अङ्ग्रेजी बोल्न सक्छौ, बोल्छौ भनेर चाहिँ साथीहरूलाई सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Do you speak English? Do you speak English? तपाईँ अङ्ग्रेजी बोल्नुहुन्छ अथवा बोल्न सक्नुहुन्छ भनेर हामीले भन्न सक्छौँ। तपाईँ विद्यार्थी हुनुहुन्छ भनेर अङ्ग्रेजीमा प्रश्न गर्नु पर्यो। कसरी प्रश्न गर्ने अथवा तिमी विद्यार्थी हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त भन्दाखेरि are you a student? Are you a student? तपाईँ विद्यार्थी हो, तपाईँ विद्यार्थी हुनुहुन्छ। Are you a student भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ कहिले विदेश जानुभएको छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो। तपाईँ कहिले विदेश जानुभएको छ भनेर प्रश्न गर्नु पर्यो भने अब इङ्ग्लिसमा कसरी प्रश्न गर्ने, क्वेसन गर्ने त भन्दाखेरि have you ever travelled abroad? Have you ever travelled abroad? तपाईँ कहिले विदेश जानुभएको छ? सो ट्राभल भनेको के हो त? यात्रा गर्नु। अब्रोड भनेको के हो त? विदेश। Have you ever travelled abroad भनेर हामीले क्वेसन गर्न सक्छौँ। त्यस्तै तपाईँ कहिले विदेश जानुभएको छ जस्तो अर्को तपाईँलाई किताब पढ्न मन पर्छ भनेर सोध्नु पर्यो। उसको इच्छा चाहना बुझ्नु पर्यो, सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने? तपाईँलाई किताब पढ्न मन पर्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Do you like reading books? Do you like reading books? तपाईँलाई किताब पढ्न मन पर्छ? Do you like reading books भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो रिडिङ भनेको के हो त? पढ्नु। बुक्स भनेको किताबहरू, लाइक भनेको मन पर्नु। Do you like reading books? तपाईँलाई किताब पढ्न मनपर्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ नेपालबाट हुनुहुन्छ अथवा नेपालबाट आउनुभएको हो भनेर चाहिँ सोध्नु पर्यो। इङ्ग्लिसमा कसरी सोध्ने? Are you from Nepal? Are you from Nepal? अथवा चाहिँ तपाईँ इन्डियाबाट हो अथवा भारतबाट हो भनेर सोध्नु पर्यो। तपाईँ अस्ट्रेलियाबाट हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने? Are you from Australia? Are you from Nepal? Are you from India भनेर चाहिँ यसरी हामीले प्रश्न गर्न सक्छौँ। तपाईँलाई गीत गाउन मनपर्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त भन्दाखेरि do you like singing? Do you like singing? तपाईँलाई गीत गाउन मनपर्छ? सिङ्गिङ भनेको के हो त? गीत गाउनु। सिङ्गिङ भनेको के हो त? गाउनु। Do you like singing? तपाईँलाई गीत गाउन मनपर्छ? सो लाइक भनेको मन पराउनु। Do you like singing भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ चाँडै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ बिहानमा अथवा बिहानमा चाँडै उठ्नुहुन्छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने इङ्ग्लिसमा कसरी प्रश्न गर्ने त भन्दाखेरि जस्तै do you wake up early? Do you wake up early? तपाईँ चाँडै उठ्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। वेकअप भनेको के हो त? उठ्नु। उठ्नुलाई इङ्ग्लिसमा वेकअप भनिन्छ। अर्ली भनेको छिट्टै, चाँडै। Do you wake up early? तपाईँ चाँडै उठ्नुहुन्छ भनेर सोध्न सकिन्छ। तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ अथवा दैनिक कसरत गर्नुहुन्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। अब इङ्ग्लिसमा कसरी सोध्ने त? Do you exercise daily? Do you exercise daily? तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ। एक्सर्साइज भनेको के हो त? व्यायाम, कसरत है त। एक्सर्साइज भनेको व्यायाम, कसरत, डेली भनेको दैनिक। Do you exercise daily? तपाईँ दैनिक व्यायाम गर्नुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ कफी खानुहुन्छ भनेर सोध्नु पर्यो। अब इङ्ग्लिसमा कसरी सोध्ने? Do you drink coffee? Do you drink coffee? तपाईँ कफी खानुहुन्छ, कफी पिउनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। ड्रिङ्क भनेको पिउनु, कफी भनेको कफी नै भइहाल्यो। Do you drink coffee? तपाईँ कफी खानुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। त्यस्तै तपाईँ आज व्यस्त हुनुहुन्छ, तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने? Are you busy today? Are you busy today? तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। सो बिजी भनेको के हो त? व्यस्त। टुडे भनेको आज। Are you busy today? तपाईँ आज व्यस्त हुनुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ।
तपाईँ टिभी हेर्नुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ टिभी हेर्नुहुन्छ भनेर आफ्नो घरमा आएको पाहुना गेस्टहरू कसैलाई सोध्नु पर्यो भने कसरी सोध्ने? Do you watch TV? Do you watch TV? तपाईँ टिभी हेर्नुहुन्छ भनेर हामीले सोध्न सकिन्छ। अर्को त्यस्तै छ, तपाईँले दिउँसोको खाना खानुभयो भनेर सोध्नु पर्यो इङ्ग्लिसमा कसरी सोध्ने? Have you eaten lunch? Have you eaten lunch? तपाईँले दिउँसोको खाना खानुभयो भनेर हामीले सोध्न सक्छौँ। सो इटन भनेको खाना खानुभयो, लन्च भनेको के हो त? खाना। इटन भनेको खानुभयो, लन्च भनेको खाना। Do you eaten lunch? तपाईँले दिउँसोको खाना खानुभयो। सो दिउँसोको खानालाई इङ्ग्लिसमा लन्च भनिन्छ है। लन्च भनेको दिउँसोको खाना। तपाईँ खाना पकाउनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने? Do you cook food? Do you cook food? तपाईँ खाना पकाउनुहुन्छ। सो कुक भनेको के हो त? पकाउनु। फुड भनेको खाना। Do you cook food? तपाईँ खाना पकाउनुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। यी जति पनि क्वेसनहरू, अङ्ग्रेजी प्रश्नहरू छन्, यी प्रश्नहरू तपाईँ दैनिक रूपमा बोल्दाखेरि एकदमै धेरै नै तपाईँले प्रयोगमा ल्याउनुभयो, यसलाई प्र्याक्टिस गर्नुभयो, कुराकानी गर्दाखेरि प्रयोग गर्नुभयो भने तपाईँलाई भोलिको दिनमा इङ्ग्लिस बोल्नका लागि, अङ्ग्रेजीबाट प्रश्न गर्नका लागि एकदमै सजिलो हुन्छ। त्यसैले धेरैभन्दा धेरै यी क्वेसनहरू, यी प्रश्नहरूलाई रिपिट गरेर हेर्नुहोला र याद गर्नुहोला है त। त्यस्तै तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर सोध्नु पर्यो। तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you go to work every day? Do you go to work every day? तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर हामीले सोध्न सकिन्छ। वर्क भनेको के हो त? काम। गो भनेको जानु, वर्क भनेको काम, एभ्री भनेको हरेक, डे भनेको दिन। Do you go to work every day? तपाईँ हरेक दिन काममा जानुहुन्छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँलाई चिसो लागिरहेको छ, तपाईँलाई जाडो भएको छ भनेर सोध्नु पर्यो, रुगा लागेको छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा भन्दाखेरि are you feeling cold? Are you feeling cold? तपाईँलाई चिसो महसुस भइरहेको छ अथवा तपाईँलाई जाडो भएको छ भनेर हामीले भन्न सक्छौँ। Are you feeling cold? Feeling भनेको महसुस गर्नु, कोल्ड भनेको जाडो, चिसो। Are you feeling cold? तपाईँलाई चिसो लागिरहेको छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। त्यस्तै तपाईँ दैनिक नुहाउनुहुन्छ, तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर सोध्नु पर्यो। कसरी प्रश्न गर्ने? Do you take a bath daily? Do you take a bath daily? तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। सो टेक भनेको के हो त? नुहाउनु। बाथ भनेको नुहाउनु अथवा दैनिक, डेली भनेको के हो त? दैनिक। So do you take a bath daily? Bath भनेको नुहाउनु है त, डेली भनेको दैनिक। Do you take a bath daily? तपाईँ दैनिक नुहाउनुहुन्छ भनेर भन्न सकिन्छ। सो टेक भनेको खासमा एक्चुअली के हो त? लिनु अथवा दैनिक रूपमा गर्नु। तपाईँ अफिसमा काम गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी प्रश्न गर्ने? Do you work in an office? Do you work in an office? तपाईँ अफिसमा काम गर्नुहुन्छ भनेर हामीले सोध्न सक्छौँ। Do you work in an office? Work भनेको काम, एन अफिस भनेको अफिसमा। Do you work in an office? तपाईँ अफिसमा काम गर्नुहुन्छ। तपाईँले गृह कार्य सक्नुभयो भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने? Have you completed your homework? Have you completed your homework? तपाईँले गृह कार्य सक्नुभयो भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो कम्प्लिटेड भनेको पुरा गर्नु, होमवर्क भनेको के हो त? गृह कार्य। Have you completed your homework? तपाईँले गृह कार्य सक्नुभयो भनेर प्रश्न गर्न सकिन्छ। त्यस्तै तपाईँलाई प्रविधिमा रुचि छ भनेर सोध्नु पर्यो। कसरी प्रश्न गर्ने त भन्दाखेरि are you interested in technology? Are you interested in technology? तपाईँलाई प्रविधिमा रुचि छ भनेर हामीले सोध्न सक्छौँ। तपाईँलाई प्रविधिमा रुचि छ भनेर चाहिँ सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने? Are you interested in technology? Are you interested in technology भनेर हामीले क्वेसन प्रश्न गर्न सक्छौँ। सो इन्ट्रेस्टेड भनेको चाहना, रुचि, टेक्नोलोजी भनेको प्रविधि। Are you interested in technology?
त्यस्तै तपाईलाई जाभा सिक्न मन छ अथवा जाभा कोडिङ प्रोग्रामिङ सिक्न मन छ भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने कसरी सोध्ने? Do you want to learn Java? Do you want to learn Java? तपाईलाई जाभा सिक्न मन छ? Do you want to learn Java? तपाईलाई जाभा सिक्न मन छ भनेर सोध्न सकिन्छ। सो लर्न भनेको के हो त? सिक्नु। वान्ट भनेको चाहना, जाभा भनेको एउटा programming language. Do you want to learn Java? तपाईको काम गाह्रो छ भनेर सोध्नु पर्यो। तपाईको काम गाह्रो छ, अप्ठ्यारो छ भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? Is your job difficult? Is your job difficult? तपाईको काम गाह्रो छ भनेर सोध्न सक्छौँ। सो जब भनेको के हो त? जागिर अथवा काम। डिफिकल्ट भनेको गाह्रो। डिफिकल्ट भनेको के हो त? गाह्रो। So is your job difficult? तपाईको काम गाह्रो छ भनेर हामीले प्रश्न गर्न सक्छौँ। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.